किन यो बिगबोस जस्तो गरिदिने राजनीतिलाई? भिडियो नै नराखिदिनु न, के हुन्छ? अनि त जनताको मुद्दा नबोलिकन सुखै छैन नि। अहिले राजनीतिक मुद्दा त्यो पार्टीहरूले इलेक्सनको बेलामा गरोस् न। अहिले जाँच भएको छैन। अहिले अस्ति भर्खर त्यो टिचिङले के भन्यो, यो रेटको विवाद परेर शल्यक्रिया भएको छैन। यस्तो यस्तो हो नि त मुद्दा त। जनताको मुद्दा यो हो, कहाँबाट भ्रष्टाचारको इन्फर्मेसन आउँछ, विसल ब्लोअर प्रोटेक्सन कहाँ छ, यो हो। त्यसकारण प्लिज मेरो तपाईँहरूलाई अनुरोध, यो मान्छेले यो भन्यो, यो मान्छेले चाहिँ बालिदिनु। जनताको मुद्दामा केन्द्रित भएर त्यो एएफयुमा जाँच हुनुपर्छ कि पर्दैन भनेर सबैलाई सोधिदिनुहोस् न एकतालि। तपाईँलाई यस्तो भनेको त मन कुटुक्क भयो, तपाईँले कोसीमा कति गर्नुभएको छ त थाहा छ भनेर चाहिँ नि त्यो के भन्छ पर्सनल लेभलमा भन्छन् तपाईँले यस्तो गरेको, तपाईँले गरेको गलत भयो भनेर। तर यो नितान्त यो पार्टीको उर्दी जारी गरे जस्तो होइन, जुन शब्दावली प्रयोग भएको छ यो त हुइपै जारी गरेको लेभलमा गरेको छ होइन। र यो राजनीतिक के भन्छ फाइदा र बेफाइदाको लागि भएको छ। छानबिन गर रेडी, तर त्यो तस्कर भन्ने शब्द उहाँले त बच्चाहरूलाई बचाएको छ कि, त्यस्तो मान्छेलाई चाहिँ भन्नु हुँदैन, त्यो त पाप लाग्ने कुरा। बालिदिनुहोस् के, यो एकदम राजनीतिक प्रतिशोध साध्न थाल्यो भने बालिदिनुहोस्। यो आफ्नो बेसलाई मात्र र्याली गरेर केही काम छैन। जनताको मुद्दा अनेस्टली एकदम आफ्नो हृदयदेखि नै र कसरी समाधान गर्न मिल्छ समाधानमुखी भएर जाउँ। इन्दिरा राणा मगर जस्तो व्यक्तित्वहरू प्रतिनिधि सभामा आउँछ, त्यो राम्रो हो। पहिला उहाँ प्रतिनिधि सभामा आउनु अगाडि उहाँको फोटो पोस्टै पोस्टै त धेरैजनाले माइलेज खान्छ, फुटेज खान्छ होइन। अब उहाँले राजनीतिमा केही खुट्टा उचाल्नुभयो, केही गर्नुभयो, त्यसमा उहाँले मिस्टेक बाहेक केही देख्नु भएको छैन होइन। उहाँ उपसभामुखकोमा जानुहोस् न, त्यो कुरा गर्दाखेरि तपाईँलाई यस्तो भनेको त मन कुटुक्क भयो, तपाईँले कोसीमा कति गर्नुभएको छ त थाहा छ भनेर चाहिँ नि त्यो के भन्छ पर्सनल लेभलमा भन्छन् तपाईँले यस्तो गरेको, तपाईँले गरेको गलत भयो भनेर। तर यो नितान्त यो पार्टीको उर्दी जारी गरे जस्तो होइन। आज सबै नेपाली काङ्ग्रेसका सांसदहरूले हिजो दुईजनाले विशेषमा बोलेको थियो क्या हो, अनि हिजो चाहिँ नि सबै एमालेका सांसदहरूले जसरी जुन शब्दावली प्रयोग भएको छ यो त हुइपै जारी गरेको लेभलमा गरेको छ होइन। र यो राजनीतिक के भन्छ फाइदा र बेफाइदाको लागि भएको छ। यदि उहाँहरूलाई एउटा ऱ्याङ्क राख्नुपर्ने थियो भने के भन्छ यो त ब्युरोक्रेसीको प्रोटोकल ट्रेनिङमा पनि अभिमुखीकरणमा पनि हुन्थ्यो होला नि होइन, त्यो के पनि छैन। भनेपछि एउटा आम नेपालीले राजनीतिको ब्याकग्राउन्ड नभएको, त्यो पैसा खुवाउन नसकेको होइन, अहिले पनि त कतिवटा त्यो स्काउटको जग्गाको पैसा तिरेको छैन भनेर आउँछ, तर त्यो स्ट्यान्डर्ड फरक भयो क्या। र यसमा उहाँलाई यस्तो यो एउटा गोटी जस्तो गरेर प्रयोग गरियो कि इन्दिरा राणा मगर संसद भवनमा छिरेर कतिजना खुसी भएको छन् र कतिजना दुखी भएको छन्, र उहाँको संसद भवनभन्दा अगाडिको उहाँको पृष्ठभूमि हेर्ने हो भने त्यही उहाँको फोटो पोस्टै पोस्टै धेरैले फुटेज खान्छ, माइलेज खान्छ, ओहो यस्तो महान नेपाली जसले देश विदेशमा गएर यस्तो गर्यो भनेर भन्ने। अहिले चाहिँ नि त्यस्तो मान्छेको चरित्र हत्या गर्ने लेभलको अरू के होइन कि छानबिन गर, छानबिन गर रेडी, तर त्यो तस्कर भन्ने शब्द उहाँले त बच्चाहरूलाई बचाएको छ कि, त्यस्तो मान्छेलाई चाहिँ भन्नु हुँदैन, त्यो त पाप लाग्ने कुरा हो।
बेचिएर फर्केकी एक महिला।
त्यो उहाँको पर्सनल स्टोरी हो होइन, उहाँको पर्सनल स्टोरी म भन्दिनँ, त्यो उहाँको पर्सनल स्टोरी हो।
ठिक छ मानजी, अब अर्को कुरा, जस्तो आज यो हिंसा भन्ने शब्दले एमालेका माननीय र एमालेकै माननीय योगेश भट्टराईले उठाउनु भएको थियो, माओवादी केन्द्र र एमाले गर्दा आज संसद स्थगित भयो। समग्रमा अहिले संसदभित्र प्रतिनिधि सभामा कस्तो परिस्थिति देखिन्छ भने जसलाई जुन शब्द जे खालको कुराहरू प्रयोग गर्दाखेरि पिन्च हुन्छ, जस्तो अब माओवादीलाई के भन्दाखेरि हिट हुन्छ भन्ने पनि एमाले बुझिरहेछ, त्यतातिर हानेको बढी देख्छौँ। कङ्ग्रेसले फेरि रासोपालाई त्यही ढङ्गबाट हानेको जस्तो पनि लाग्छ। अर्थात् मैले समग्रमा यो मात्र भन्न खोजेको, कङ्ग्रेस र रासोपा माओवादी एमाले जस्तो देखिएको छ।
हेर्नुहोस् हजुर,
संसदको वातावरण त्यति राम्रो देखिरहेको छैन, एकदम आरोप प्रत्यारोपमा बढी बितिरहेछ होइन, त्यति क्रिएटिभ भइरहेको छैन। यसलाई कसरी हेर्नु भएको छ यो वातावरणलाई?
म त सबै सांसदज्यूहरूलाई हिजो मैले सुन्ने समयमा राखेँ पनि होइन, हामीहरू सबै यो सदन भवन सांसद भवनमा गएको जनप्रतिनिधिको त जनताको समस्यालाई सल्टाउनलाई हो, न कि राजनीतिक प्रतिशोध लिनलाई हो, न कि यो मान्छेलाई डाम्छु भन्नलाई त गएको होइन नि। कतिवटा मुद्दा समाधान भएको छैन, मेरो कृषि वन यो त विज्ञान विश्वविद्यालयको जाँच भएको छैन, त्यो त त्यो हो नि जनताको मुद्दा होइन र, जनताको मुद्दा त्यो हो।
अनि यो सांसदहरू चाहिँ नि कस्तो आनन्दले मेरो पार्टी बेस के गर्दाखेरि थपडी मार्छ भनेर मात्र बोलेर त यो त अन्याय हो। यो कस्तो भन्नाले म त सबैलाई रिक्वेस्ट गर्छु, बालिदिनुहोस् क्या, यो एकदम राजनीतिक प्रतिशोध साध्न थाल्यो भने बालिदिनुहोस्। यो आफ्नो बेसलाई मात्र र्याली गरेर केही काम छैन। जनताको मुद्दा अनेस्टली एकदम आफ्नो हृदयदेखि नै र कसरी समाधान गर्न मिल्छ समाधानमुखी भएर जाउँ, एकदम सिम्पल। अनि तपाईँहरूसँग हुँदै गर्दाखेरि यो जाँच चाहिँ नि सुचारू गर्नु पर्यो। तपाईँहरू सबैले मुद्दामा राखिदिनु यो तपाईँहरूको भिडियोहरू पनि, यो मान्छेले यो भन्यो, यो मान्छेले यो भन्यो, किन यो बिगबोस जस्तो गरिदिने राजनीतिलाई भिडियो नै नराखिदिनु न, के हुन्छ? अनि त जनताको मुद्दा नबोलिकन सुखै छैन नि। अहिले राजनीतिक मुद्दा त्यो पार्टीहरूले इलेक्सनको बेलामा गरोस् न। अहिले जाँच भएको छैन। अहिले अस्ति भर्खर त्यो टिचिङले के भन्यो, यो रेटको विवाद परेर शल्यक्रिया भएको छैन। यस्तो यस्तो हो नि त मुद्दा त। यो मुद्दा सल्टाउन, यस्तो मुद्दामा राय लिनु, धारणा लिनु, त्यस्तो भिडियो मात्र राखिदिनु न। यो सबैजना यो राजनीतिक कर्मीहरू बाध्य भएर त्यही कुरा बोल्छन्, त्यही कुरामा विश्लेषण गर्छ, न कि यसलाई कसरी डाम्नु त्यसलाई कसरी डाम्नु।
झै झगडा
झै झगडा नराम्रो होइन, फरक मत हुन्छ होइन। हिजो र अस्ति मैले दुईटा विधेयकको प्रतिवेदनमा फरक मत राखेको थिएँ। एउटा सार्वजनिक प्रसारण विधेयक, यसमा तपाईँहरूले छलफल चलाइदिनु होइन। त्यो सार्वजनिक प्रसारण संस्था बनाइसकेपछि त्यो संस्था सरकारको भजन मण्डली जस्तो सरकारको के मन्त्री परिषदको प्रमुख भएर बस्ने कि के भन्ने, यो हो नि त तपाईँलाई हामीलाई चाहिने। कुनै दिन म जनता थिएँ, म यो माननीय भन्ने पदमा थिएन, कुनै दिन म यो माननीय पद छोडेर फेरि साधारण जनता हुन्छ, त्यति बेला मलाई सूचना कसले दिने त? हाम्रो करको पैसाले दिएको सूचना हामीले पाउनुपर्छ। भ्रष्टाचारको यो 70 करोडको त मैले के भन्छ रेडियो के भन्छ नेपालमा सुनेको होइन, होइन, यहाँहरूको जस्तो माध्यम अथवा यो अर्को प्रिन्ट माध्यममा सुनेको नि, त्यस्तो त हक हामीमा छ नि होइन।
अनलाइनहरू।
हामीले हाम्रो करबाट चल्ने हो नि त त्यो संस्था, भनेपछि त्यो त स्वायत्त हुनु पर्यो। यस्तो हो त के जनताको मुद्दा यो हो, कहाँबाट भ्रष्टाचारको इन्फर्मेसन आउँछ, विसल ब्लोवर प्रोटेक्सन कहाँ छ, यो हो। त्यसकारण प्लिज मेरो तपाईँहरूलाई अनुरोध, यो मान्छेले यो भन्यो, यो मान्छेले चाहिँ बालिदिनु, जनताको मुद्दामा केन्द्रित भएर त्यो एएफयुमा जाँच हुनुपर्छ कि पर्दैन भनेर सबैलाई सोधिदिनुहोस् न एकतालि। त्यो जाँच गराउनको लागि चाहिँ के गरिरहेछन्? 1400 विद्यार्थीहरूको जाँच रोकेको छ हो। प्लिज यो यस्तो यस्तो क्वेसन सोधिदिनु न।
मैले यहाँलाई एउटा सानो रिमाइन्ड गराएँ उपसभामुखकै विषयमा। यहाँले संसदमा चाहिँ खोलौँ न त खोलौँ, उपसभामुखकै विषयमा आएपछि खोलौँ न त खोलौँ, नक्कली भुटानी शरणार्थी प्रकरण खोलौँ भन्दै त्यहाँ जुन किसिमको प्रस्तुति केही दिन अघि तपाईँले दिनुभएको थियो, अलिकति मैले स्मरण गराएँ त्यो घटनालाई।
हो होइन, यसमा म त्यति बेला एकदम आक्रोशित किन भएको भन्दाखेरि इन्दिरा राणा मगर जस्तो मान्छेलाई तस्कर भन्ने शब्द प्रयोग गर्दाखेरि त्यो जोसुकैले पनि उहाँलाई देखाएको छ, उहाँले बच्चाहरूको कसरी टेक केयर गरेको छ भनेर देखाएको छ, र जुन रूपमा उहाँलाई आरोपित बनाउन खोज्यो होइन, त्यो कुराले चाहिँ म एकदमै आक्रोशित भएको। त्यस्तो गर्न पाइँदैन, त्यस्तो कहाँ गर्न पाइन्छ त्यस्तो मान्छेलाई।
असह्य नै भयो तपाईँलाई।
होइन, राजनीति यस्तो घृणित पनि बनाउनु भएन नि होइन, त्यस्तो मान्छेलाई जे पाइदियो भन्दैन, एकदम सिम्पल छ।